नमस्कार, स्टार प्राइम न्युजमा स्वागत छ। म अपेक्षा तिमिल्सेना। सुरुमा मुख्य समाचार। भूमि समस्या समाधान आयोग र सबै जिल्लाका समिति खारेज गर्ने सरकारको निर्णय। इलाम विपद संकटग्रस्त जिल्ला घोषणा, 4 डीआईजीको बढुवा हुँदै। जेनजी शहीद परिवारद्वारा सरकार समक्ष 3 मन्त्रालय माग, मन्त्रीमा 3 जनाको नाम प्रस्ताव, माग सम्बोधन नभई सशक्त आन्दोलनमा जाने तयारी। संसद पुनर्स्थापना बाहेक अरू विकल्प नरहेको केपी ओलीको दावी, आफ्नो पासपोर्ट रोकिएकोमा आपत्ति, प्रधानमन्त्री कार्कीसँग डराएर नभाग्ने चेतावनी। इजरायल र हमासबीच शान्ति योजनामा सहमति भएको ट्रम्पको घोषणा, बन्दी भएकाहरू छिट्टै मुक्त हुने दावी, मध्यपूर्वको भ्रमण गर्ने तयारीमा रहेको भनाई। र मन्त्री घिसिङद्वारा टियु क्रिकेट मैदानको अवलोकन, निर्माण छिटो सकेर हस्तान्तरण गर्न कम्पनीलाई निर्देशन। अब समाचार विस्तारमा। सरकारले भूमि समस्या समाधान आयोग र सबै जिल्ला समितिहरू खारेज गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले भूमि समस्या समाधान आयोग गठन आदेश 2081 बमोजिम गठन भएको आयोग र सबै जिल्ला समितिहरू खारेज गर्ने निर्णय गरिएको सरकारका प्रवक्ता जगदीश खरेलले जानकारी दिनुभयो। बैठकले इलाम जिल्लालाई 3 महिनाका लागि विपद संकटग्रस्त जिल्ला घोषणा गर्ने निर्णय पनि गरेको छ। बैठकले 4 जना डीआईजीको बढुवा गर्ने निर्णय गरेको छ। यस्तै हालैको बाढी पहिरोबाट सबैभन्दा बढी मानवीय क्षति भएको इलामलाई 3 महिनाका लागि संकटग्रस्त क्षेत्र घोषणा गरिएको हो। सरकारले त्रिवीको जग्गा खोजबिन समितिको प्रतिवेदन शिक्षा मन्त्रालयमा पठाउने निर्णय समेत गरेको छ। जग्गा खोजबिन समितिले गत 2 पुसमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिवेदन बुझाएको थियो, तर प्रतिवेदन सार्वजनिक नभएपछि खोजी भएको थियो। जेनजी शहीद परिवारले सरकार समक्ष 3वटा मन्त्रालयको माग गरेका छन्। बिहिबार काठमाडौँमा जेनजी आन्दोलन शहीद परिवार सङ्घर्ष समितिले पत्रकार सम्मेलनको आयोजना गरी शहीदको रगतबाट बनेको सरकारले आफूहरूलाई नै बेवास्ता गरेकाले खबरदारीका लागि भए पनि आफूहरूको उपस्थिति क्याबिनेटमा जरुरी रहेको बताएका हुन्। शहीद श्रीयाम चौलागाईका बुबा गणेश चौलागाईले प्रधानमन्त्री सुशीला कार्कीदेखि विभिन्न जेनजी समूह कसैले पनि आफूहरूलाई वास्ता नगरेको गुनासो गर्नुभयो। चौलागाईले विभिन्न मन्त्रालयहरूमा पटक पटक ज्ञापन पत्र बुझाउँदा पनि सरकारबाट माग सम्बोधन नहुँदा आफूहरू पीडित र शहीद परिवारले गहिरो पीडा भोग्नु परेको गुनासो गर्नुभयो।
जसको घरबाट छोरा भाइ भतिजा शहीद बनेका छन् हैन, उहाँहरूलाई जति पीडा अहिले जति मिडियाबाजी गरेर हिँड्दै हुनुहुन्छ, मै हुँ हैन, म हो लिडर भनेर हिँड्दै हुनुहुन्छ, उहाँहरूलाई त्यो पीडा छैन जति हामीलाई पीडा छ। त्यस कारणले गर्दाखेरि हाम्रो कमल भाइले अघि यहाँ सुनाइहाल्नुभयो हैन, हामीहरूलाई जसरी भए पनि तीनवटा मन्त्रालय एनी how शहीद परिवारलाई सुम्पिनु पर्ने हुन्छ। त्यसमा हामी शहीद परिवारको सम्पूर्ण टिम, न त्यहाँ कोही जेन्जीको टिम हुन्छ न कुनै अरूको टिम हुन्छ, त्यहाँ सिर्फ सचिवालयमा जति पनि सदस्य चाहिन्छ सबै हामी शहीद परिवारकोबाट मात्रै जान्छौँ।
सो जेनजी शहीद परिवार सङ्घर्ष समितिले सरकार समक्ष श्रम तथा रोजगार मन्त्रालयका लागि शहीद विजय चौधरीको दाजु दीपक चौधरी, खानेपानी मन्त्रालयमा शहीद ईश्वर अधिकारीको आफन्त भोजविक्रम थापा र युवा तथा खेलकुद मन्त्रालयका लागि शहीद योगेन्द्र नेउपानेको मामा कमल सुवेदीको नाम सिफारिस गरेको छ। समितिले सो माग 7 दिनभित्र सरकारले सम्बोधन नगरी सशक्त आन्दोलनमा उत्रिने चेतावनी दिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जेनजी विद्रोहमा सरकारी दमनमाथि छानबिन गर्न गठित आयोगको प्रतिवेदन अस्वीकार्य हुने बताउनु भएको छ। भक्तपुरको गुन्डुमा आयोजित कार्यक्रममा ओलीले यो आयोग र त्यसले तयार पार्ने प्रतिवेदन नस्वीकार्ने बताउनु भएको हो। सरकारले 23 भदौको जेनजी विद्रोहमाथि सरकारी दमनबारे छानबिन गर्न गौरी बहादुर कार्कीको नेतृत्वमा आयोग गठन गरेको छ। अध्यक्ष ओलीले आफ्नो पासपोर्ट रोकेको, उपत्यका छोड्न रोक लगाएको विषयमा पनि आपत्ति जनाउँदै आफू प्रधानमन्त्री सुशीला कार्कीसँग डराएर नभाग्ने बताउनुभयो। उहाँले आफूलाई पक्राउ गर्ने लगायतका विषय उठाएर गृहमन्त्री ओमप्रकाश अर्याललाई नै नउत्ताउलिन चेतावनी दिनुभयो। उहाँले देश चलाउने ठट्टा नभएकाले ख्याल गर्नुपर्ने बताउनु भएको छ। यस्तै उहाँले आफू देशको स्वाभिमानका लागि बलिदान दिन तयार रहेकाले एमालेलाई नजिस्क्याउन चेतावनी दिनुभयो।
केपी ओली भाग्छ गुरुजु? के सोच्यो? तपाईहरुले कतिले नाम सुन्नुभएको थियो अहिले गृहमन्त्री? मैले त नाम पनि सुनेको थिएन। गृहमन्त्री भएपछि थाहा पाएँ। गृहमन्त्रीको सम्बन्धमा मलाई धेरै केही भन्नु परेको छैन। गृहमन्त्री बाबुलाई धेरै नउताउलिन, नचम्किन, सम्हालिन सल्लाह दिन चाहन्छु।
उहाँले प्रतिनिधि सभा विघटन असंवैधानिक भएकाले पुनर्स्थापनाको माग लिएर अगाडि बढ्ने पनि दावी गर्नुभयो। सुशीला कार्कीले प्रधानमन्त्री हुन अडान लिएकाले प्रतिनिधि सभा विघटन भएको प्रसङ्ग उहाँले उल्लेख गर्नुभएको थियो। संसद र संविधान जोगाएर विकल्प दिन सबै पक्षमा सहमति भए पनि असंवैधानिक विघटन गरिएको उहाँको तर्क थियो। गृहमन्त्री ओमप्रकाश अर्यालले सुरक्षा निकायका प्रमुखहरूसँग छलफल गर्नुभएको छ। बिहिबार सिंहदरबार स्थित मन्त्रालयमा तीनवटै सुरक्षा निकायहरूसँग उहाँले छलफल गर्नुभएको हो। छलफलमा नेपाल प्रहरीका प्रमुख प्रहरी महानिरीक्षक चन्द्र कुबेर खापुङ, सशस्त्र प्रहरी बल नेपालका प्रमुख सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्याल र नेपाली सेनाका प्रतिनिधिहरू सहभागी थिए। पछिल्लो राजनैतिक घटनाक्रम, विपद व्यवस्थापनबारे जानकारी दिएको बताइएको छ। साथै काठमाडौँमा बढेको सुरक्षा चुनौतीबारे पनि उनीहरूबीच छलफल भएको जनाइएको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बदलिदो विश्वव्यापी परिवेशमा हुलाक सेवाको आवश्यकता झनै बढेको बताउनु भएको छ। 151औं विश्व हुलाक दिवसका अवसरमा हुलाक सेवा विभागले आयोजना गरेको कार्यक्रममा उहाँले हुलाक सेवालाई समय अनुकूल सुधार गर्दै लैजानुपर्नेमा जोड दिनुभयो। सरकार हुलाक सेवाको व्यवसायीकरण गर्ने पक्षमा रहेको उल्लेख गर्दै उहाँले यसबाट मात्रै हुलाक सेवाको विश्वव्यापी पहुँच अभिवृद्धि गर्न सकिने बताउनुभयो। उहाँले हुलाक सेवालाई सुदृढ बनाउन मन्त्रालय सदैव सकारात्मक रहेको उल्लेख गर्नुभयो।
नागरिकका लागि हुलाक, स्थानीय सेवा र विश्वव्यापी पहुँच भनेर जुन खालको रहेको छ, यो नाराभित्रै नागरिकका लागि हुलाक भन्ने बित्तिकै यसमा धेरै कुराहरू समेटिन्छन्। स्थानीय सेवा भन्ने बित्तिकै हामी स्थानीय तहसम्म र समुदाय तहसम्म र जनता, परिवार र व्यक्तिको तहसम्म पनि हुलाकको सेवा पुर्याउनुपर्छ भन्ने अभिप्राय स्पष्टै छ। र विश्वव्यापी पहुँचको कुरा गरिराख्दाखेरि मलाई के लाग्छ भनेदेखि अब हुलाकको सन्दर्भमा हुलाकलाई आधुनिक बनाउनुपर्छ, हुलाकलाई प्रतिस्पर्धी बनाउनुपर्छ र हुलाकलाई व्यावसायिक बनाउनुपर्छ। यो जुन हामीले चाहिँ नि अभियान अब अगाडि बढाउँदैछौँ।
संचार तथा सूचना प्रविधि मन्त्रालयका सचिव राधिका अर्यालले सूचना प्रविधिको विकास र सरकारका केही नीतिका कारण हुलाक सेवा केही ओझेलमा परे पनि यसको महत्व नघटेको बताउनुभयो। समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। निर्वाचन आयोगले फागुन 21 गतेका निम्ति घोषित प्रतिनिधि सभा निर्वाचनको कार्यतालिका सार्वजनिक गरिसक्दा पनि राजनीतिक दलहरू भने आपसी छलफलमा समेत जुट्न सकेका छैनन्। जेनजी आन्दोलनपछि दलहरूबीच आपसी अविश्वास, विगतका घटनाको छानबिन र सरकारको कार्यशैलीप्रति मतभेदका कारण आगामी निर्वाचनबारे औपचारिक सहमति जुट्न नसकेको हो, जसका कारण राजनीतिक अन्यलता समेत बढ्दै गएको छ। यी घटनाक्रमका बीचमा कंग्रेस, एमाले पूर्व शर्तसहित मात्र निर्वाचनमा जाने तयारी गरिरहेका बेला माओवादी एकीकृत समाजवादी जसपा नेपाल भने निर्वाचन प्रक्रियाबारे सकारात्मक देखिएका छन्। एक रिपोर्ट।
जेनजी आन्दोलनले कांग्रेस एमाले गठबन्धन सरकार ढलेपछि पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीको नेतृत्वमा गठित अन्तरिम सरकारले आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनका लागि तयारी अघि बढाइसकेको छ। सोही अनुरूप निर्वाचन आयोगले निर्वाचनको कार्यतालिका समेत प्रकाशित गरिसकेको छ। तर नेपाली कांग्रेस र नेकपा एमाले निर्वाचनबारे अझै साझा धारणा बनाउन सकेका छैनन्। कांग्रेस, एमाले, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टीले संविधानको रक्षा, निर्वाचनका लागि वातावरण बनाउने बारे साझा धारणा बनाउन नसक्दा राजनैतिक अन्यल समेत बढ्दै गएको छ।
अर्कोतर्फ सरकार गठन भएको करिब एक महिना हुँदा समेत राजनैतिक दलहरू र सरकारबीच औपचारिक संवाद हुन सकेको छैन। प्रधानमन्त्री कार्की प्रमुख दलका शीर्ष नेताहरूलाई बोलाएर निर्वाचनको तयारीबारे छलफल गर्ने स्थितिमा छैनन्। यदि छलफल गर्ने तयारीमा भए तापनि आन्दोलन र जेनजी प्रतिनिधिहरू थप आक्रोशित बन्ने देखिन्छन्। अर्कोतर्फ राष्ट्रपति रामचन्द्र पौडेलले कांग्रेस, एमाले, माओवादी सहितका सबै राजनैतिक दलका नेताहरूलाई औपचारिक भेटघाट मार्फत निर्वाचनमा जान सुझाइरहेका छन्। निर्वाचनमा नजाँदा व्यवस्था र संविधानमाथि नै संकट आउन सक्ने भन्दै पौडेलले सचेत गराइरहेका हुन्। कांग्रेसमा अधिकांश नेता निर्वाचनतिरै जानुपर्ने पक्षमा छन्, तर निर्वाचन नहुने परिस्थिति निर्माण भए विकल्पमा संसद पुनर्स्थापना हुन सक्ने केही नेताहरूको भनाइ छ। कांग्रेस महामन्त्री दय गगन थापा र विश्वप्रकाश शर्मा निर्वाचनमा जानुपर्ने पक्षमा देखिएका छन्। नेता शेखर कोइराला पनि निर्वाचनको पक्षमै उभिएका छन्। उनले नयाँ नेतृत्वमा पार्टी निर्वाचनमा जानुपर्ने बताएका छन्। कांग्रेस र एमाले यही महिनाभित्र बस्ने केन्द्रीय समिति बैठकबाट निर्वाचनबारे औपचारिक निर्णय गर्ने तयारीमा छन्। निर्वाचनमा जानेबारे कांग्रेस र एमालेका पूर्वस्रोत पनि छन्। प्रतिनिधि सभा विघटन लगत्तै कांग्रेस, एमाले, माओवादी लगायत 8 दलले त्यसलाई संविधान विपरीत भनी साझा भनाई सार्वजनिक गरे तापनि निर्वाचनप्रति माओवादी, एकीकृत समाजवादी, जसपा नेपाल सकारात्मक देखिएका छन्। उनीहरूले निर्वाचनको वातावरण बनाउन भने सरकारलाई आग्रह गरिरहेका छन्। पछिल्लो समय कांग्रेस, एमाले, कांग्रेस, माओवादी र अन्य दलबीच विभिन्न तहमा छुट्टा छुट्टै अनौपचारिक संवाद चलिरहेको छ। 24 भदौ यता पुराना दलका शीर्ष नेताहरूबीच संयुक्त भेटवार्ता भने भएको छैन। उता माओवादी, नेकपा, एकीकृत समाजवादी र जसपा भने प्रतिनिधि सभा पुनर्स्थापनाको माग गर्नुभन्दा तयारीका साथ निर्वाचनमा जान उचित हुने निष्कर्षमा पुगेका छन्।
जेनजी युवाहरूका माग पूरा नगरेको भन्दै प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको सरकार विरुद्ध प्रदर्शन गर्न माइतीघरमा पुगेका केही अभियन्ताहरू पक्राउ परेका छन्। माइतीघर मण्डलामा बिहिबार जेनजीका मागहरू सरकारले पूरा नगरेको भन्दै प्रदर्शनका लागि पुगेका उनीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको हो। सम्भावित सुरक्षा जोखिमलाई ख्याल गर्दै यतिबेला सुरक्षा व्यवस्था मजबुत बनाइएको छ। पक्राउ पर्नेहरूमा डाक्टर निकोलस भूषाल र सञ्जीव दाहालसहित 18 जना रहेका छन्। उनीहरू जेनजीहरूले अन्तरिम सरकारसँग राखेका मागहरू पूरा गर्न ढिलाइ गरेको, भ्रष्टाचार व्यतिथि विरुद्ध कुनै कदम नचालेको र गत भदौ 23 गते गरेको आन्दोलनमा दमन गर्नेहरूलाई पक्राउ नगरिएको भन्दै विभिन्न माग राखेर प्रदर्शन गर्न पुगेका थिए। गत भदौ 23 र 24 गते भएको जेनजीको आन्दोलनमा त्रिभुवन विश्वविद्यालयका 652 विद्यार्थीको उत्तर पुस्तिका जलेको छ। परीक्षा नियन्त्रण कार्यालय बल्खुका अनुसार स्नातक तहको दोस्रो वर्षको आंशिक र मौका परीक्षाको उत्तर पुस्तिका जलेको हो। तीनवटा सेन्टरको उत्तर पुस्तिका जलेको परीक्षा नियन्त्रक सूर्यकान्त कलौनीले जानकारी गराउनुभयो। उत्तर पुस्तिका जलेका कारण पुनः परीक्षाको सूचना निकाल्ने तयारी भएको बताइएको छ। उत्तर पुस्तिकाहरू प्रहरी चौकीमा राखिएको थियो। चौकी जलेसँगै उत्तर पुस्तिकाहरू पनि जलेको बताइएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानका तत्कालीन उपकुलपति प्राध्यापक डाक्टर सङ्गीता सिंह भण्डारी, तत्कालीन कायम मुकायम रजिस्ट्रार झङ्कार लामिछाने सहित 13 जना विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको छ। अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलका अनुसार प्रतिष्ठानकी तत्कालीन उपकुलपति भण्डारी समेतले प्रतिष्ठानका लागि एमआरआई मेसिन कम गुणस्तरको खरिद गरी गराई आर्थिक अनियमितता गरेको भन्ने समेत बेहोराको प्राप्त उजुरीका सम्बन्धमा अनुसन्धानपछि आरोपित विरुद्ध आज विशेष अदालतमा मुद्दा दायर गरिएको हो। तत्कालीन उपकुलपति भण्डारी समेतले एमआरआई मेसिन खरिदमा सार्वजनिक खरिद ऐन र नियमावली विपरीत बदनियतपूर्ण ढंगले कम गुणस्तरका उपकरण खरिद गरेको र खरिद आवश्यकताको पहिचान एवं खरिद गुरु योजना नबनाई बजेट माग गरी पदाधिकारी र कर्मचारीको मिलेमतोमा खरिद गरी अनियमितता गरेको पाइएको आरोपपत्रमा उल्लेख छ। अख्तियारले भण्डारी विरुद्ध 12,07,60,945 भ्रष्टाचार गरेको अभियोगसहित मुद्दा दर्ता गरेको हो। सोही प्रकरणमा प्रतिष्ठानका तत्कालीन कायम मुकायम रजिस्ट्रार लामिछाने, तत्कालीन finance manager Kailash Prasad Dev, biomedical engineer Sharad Bhandari, काठमाडौँका बायोमेडिकल इन्जिनियर अमित कुमार चौधरी, प्रतिष्ठानका deputy finance manager Nitin Kurmi विरुद्ध पनि भ्रष्टाचार मुद्दा दर्ता भएको छ। समाचार अझै बाँकी छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार।
जेनजी आन्दोलनबाट भएको क्षतिको कुल बीमा दाबी रकम 23 अर्ब 22 करोड रुपियाँ पुगेको छ। गएको भदौ 23 र 24 गतेको आन्दोलनका क्रममा भएका भौतिक तथा अन्य क्षतिको बीमा दाबी रकम हिजोसम्ममा सबै निर्जीवन बीमा कम्पनीमा गरी झण्डै 23 अर्ब 22 करोडको 87 लाख रुपियाँ पुगेको हो। नेपाल बीमा प्राधिकरणले 14वटा निर्जीवन बीमा कम्पनी र 4वटा लघु निर्जीवन बीमा कम्पनीमा कुल 3079वटा बीमा दाबी गरेको छ। प्राधिकरणका अनुसार निर्जीवन बीमा कम्पनीमा परेको कुल दाबी रकममध्ये हिजोसम्ममा अग्रिम भुक्तानी समेत गरी झण्डै 1 अर्ब 29 करोड 19 लाख रुपियाँ भुक्तानी भएको छ। निर्जीवन बीमा कम्पनीले क्षतिको सर्वे प्रतिवेदन तयारीका लागि 2706को संख्यामा सर्वेयर खटाएकोमा अहिलेसम्ममा 374को संख्यामा सर्वे प्रतिवेदन पेश भएका छन्। सरकारले पनि क्षतिको प्रारम्भिक आकलन गरिसकेको छ। जेनजी आन्दोलनका क्रममा देशभर झण्डै 1 खर्ब 80 अर्ब रुपियाँ बराबरको क्षति भएको अनुमान छ। यो आँकडा सार्वजनिक र निजी क्षेत्रको प्रारम्भिक अध्ययनको हो। आन्दोलनका क्रममा भएको तोडफोड, लुटपाट तथा आगजनीका कारण धेरै मात्रामा क्षति भएको छ। केही दिन अघि विभिन्न ठाउँमा परेको अविरल वर्षासँगै आएको बाढी र पहिरोले ठूलो भौतिक क्षति पुर्याएको छ। बाढी पहिरोबाट करिब 10 करोड रुपियाँ बराबरको क्षति भएको अनुमान गरिएको छ। नदी कटान, डुबान र बाढीका कारण उक्त क्षति भएको हो। सहजै यात्रा गर्ने राजमार्गहरू क्षतिग्रस्त भएका थिए। एक रिपोर्ट।
असोज 17 देखि 19 गतेसम्म आएको बाढी पहिरोले ठूलो भौतिक क्षति पुर्याएको छ। मन्त्रालयहरूले संकलन गरेको प्रारम्भिक तथ्याङ्क अनुसार अर्बौं रुपैयाँ बराबर क्षति भएको विवरणहरू आइरहेका छन्। सरकारी तथ्याङ्क अनुसार सबैभन्दा बढी सडक, जलविद्युत आयोजना र सिँचाइ तथा नदी तटबन्धमा क्षति पुगेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले बाढी पहिरोका कारण क्षति पुगेका सडकको पुनर्निर्माणका लागि 10.5 अर्ब रुपैयाँभन्दा बढी लाग्ने उल्लेख गरेको छ। गत वर्षको विपदबाट क्षति पुगेका संरचना पुनर्निर्माणका लागि थप 1 अर्ब 70 करोड रुपैयाँ खर्च हुने बताइएको छ। यस हिसाबले सडक तथा पुल पुनर्निर्माणका लागि कुल 12 अर्ब 38 करोड रुपैयाँ आवश्यक पर्नेछ। वर्षाले सबैभन्दा धेरै कोशी प्रदेशमा क्षति पुर्याएको छ। सडक डिभिजन कार्यालय इलाम अन्तर्गतका मेची राजमार्ग र मेची करिडोरमा मात्र 2 अर्ब 39 करोड रुपैयाँ बराबरका भौतिक संरचनामा क्षति पुगेको प्रारम्भिक अनुमान छ। सडक विभागका अनुसार कान्ति राजमार्गमा 25 करोड 40 लाख रुपैयाँ बराबरको क्षति भएको छ। त्यस्तै बीपी राजमार्गको 3 किलोमिटर 600 मिटर सडकमा क्षति पुगेको छ। 8 करोड 40 लाख रुपैयाँको क्षति भएको छ। गत वर्ष बाढीले बगाएको र पुरानो सडकमा समेत क्षति भएकाले यो तथ्याङ्क अझै बढ्न सक्ने अनुमान छ। पाल्पा डिभिजन कार्यालय अन्तर्गतका सडकहरूमा 6 करोड 25 लाख रुपैयाँ बराबर क्षति भएको अनुमान गरिएको छ। सडक डिभिजन कार्यालय पोखरा अन्तर्गत 53 करोड रुपैयाँ बराबर क्षति भएको छ। हुलाकी राजमार्गमा 20 करोड 85 लाख रुपैयाँको क्षति भएको छ। सडक डिभिजन कार्यालय धनकुटा अन्तर्गतका सडकमा 14 करोड 67 लाख बराबरको क्षति भएको छ। सडक डिभिजन चरीकोट अन्तर्गत 30 करोड 55 लाख रुपैयाँको क्षति भएको छ। काली गण्डकी करिडोरमा 85 करोड 10 लाख रुपैयाँ बराबरको भौतिक क्षति पुगेको छ। त्यस्तै क्षति पुगेका 17वटा स्थानीय पुल पुनर्निर्माणमा 4 अर्ब 52 करोड रुपैयाँ लाग्ने अनुमान छ। सडक सुचारू गर्नका लागि राख्नुपर्ने नयाँ बेली ब्रिजका लागि 80 करोड रुपैयाँ लाग्नेछ। वैकल्पिक सडक पुनर्निर्माणका लागि 1 खर्ब 59 करोड रुपैयाँ लाग्ने बताइएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री कुलमान घिसिङ बिहिबार क्षतिग्रस्त बीपी राजमार्गको अवलोकनमा पुगेका छन्। उनले बाढी पहिरोबाट क्षति पुगेर अवरुद्ध भएका सडक सुचारू गर्ने कार्यलाई उच्च प्राथमिकता दिएका छन्। सेभेन स्टार 4K टेलिभिजनका लागि निर्जला कटेलको रिपोर्ट।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इजरायल र हमास दुवै पक्षले शान्ति योजनाको पहिलो चरणमा सहमति जनाएको घोषणा गरेका छन्। सामाजिक सञ्जाल ट्रुथ सोसल मार्फत ट्रम्पले बन्दीहरू छिटै मुक्त हुने दावी समेत गरेका छन्। उनले इजरायलले सम्झौता भएको सीमासम्म सेना फिर्ता गर्ने बताएका हुन्। राष्ट्रपति ट्रम्पले छिट्टै मध्यपूर्वको भ्रमण गर्ने तयारी छ, तर ट्रम्पले मध्यपूर्वको भ्रमण कहिले गर्ने भन्ने स्पष्ट भएको छैन।
इजिप्ट, कतार र टर्कीका मध्यस्थकर्ताहरूले हमास प्रतिनिधिमण्डलसँग 7 घण्टा लामो वार्ता सम्पन्न गरेका छन् र अब इजरायली प्रतिनिधिमण्डलसँग अन्तिम सहमतिका लागि वार्ता हुने खबरमा उल्लेख छ। अमेरिकासँगै इजिप्ट र कतारका वार्ताकारहरू गाजामा युद्धविराम र इजरायली बन्दीहरूको मुक्तिका लागि सहमति खोज्ने प्रयासमा रहेका छन्। 2 वर्ष अघि सन् 2023 अक्टोबर 7 मा हमासले इजरायलमा गरेको आक्रमणमा झण्डै 1200को ज्यान गएको थियो भने 251 जनालाई बन्धक बनाइएको थियो। यस वर्षको साहित्यतर्फको नोबेल पुरस्कार हंगेरीका लेखक लास्लो क्रास्नाहोर्काईलाई प्रदान गर्ने भएको छ। 71 वर्षीय लेखकको आकर्षक र दूरदर्शी कृतिले प्रलयकारी भएका बीच पनि कलाको शक्ति पुनः पुष्टि गर्ने नोबेल पुरस्कार समितिले जनाएको छ। उनले 1 करोड 10 लाख स्विडिस क्रोनर नगद पुरस्कार र पदक पाउनेछन्। क्रास्नाहोर्काईको जन्म सन् 1954मा दक्षिण पूर्वी हंगेरीको एउटा सानो सहरमा भएको थियो। उनले कैयौं कृति हंगेरियन भाषामा प्रकाशित गरेको बताइएको छ। उनले कृतिहरू अंग्रेजी, फ्रेन्च, जर्मन र स्विडिस भाषामा पनि छापिएका छन्। क्रास्नाहोर्काईले विभिन्न चलचित्रका लागि कथा पनि लेखेका छन्। उनले सन् 2015को म्यान बुकर अन्तर्राष्ट्रिय पुरस्कार सहित धेरै पुरस्कारहरू प्राप्त गरिसकेका छन्। यसअघि नोबेल पुरस्कार समितिले रसायनतर्फ शास्त्रतर्फ, चिकित्सा शास्त्रतर्फ र भौतिक शास्त्रतर्फ विजेताहरूको नाम घोषणा गरेको थियो। अब भोलि शान्ति र आउँदो सोमबार अर्थशास्त्रतर्फ विजेताहरूको नाम घोषणा हुनेछ। अब खेलकुद समाचार। ऊर्जा, जलस्रोत तथा सिंचाई, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले किर्तिपुर स्थित टियु क्रिकेट मैदानको अवलोकन गर्नुभएको छ। अवलोकनका क्रममा मन्त्री घिसिङले क्रिकेट मैदान निर्माणको कामलाई सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। टियु क्रिकेट स्टेडियमलाई सबैले महत्त्वका साथ हेरिरहेको भन्दै उहाँले चाँडोभन्दा चाँडो काम सकेर ह्यान्डओभर गर्न निर्माण कम्पनीलाई निर्देशन दिनुभएको छ। सरसर्ती हेर्दा निर्माण सम्पन्न हुने चरणमा काम भएको आफूले पाएको र क्वालिटीका कामबारे पनि प्राविधिक टिमले हेर्ने उहाँको भनाइ छ। उहाँले क्रिकेट मैदान निर्माणको काम अगाडि बढाउन अर्थ मन्त्रालयले पनि सहयोग गर्ने बताउनुभयो।
क्रिकेट स्टेडियममा आएको छु। अब यो पहिलो फेजको काम करिब करिब अन्तिम चरणमा पुगेको छ। अब यो दुईटा काम, एउटा फ्लड लाइटको काम, 6वटा फ्लड लाइट राख्ने काम एक महिनाभित्र उहाँहरूले सकाउने भन्ने चाहिँ प्रतिबद्धता गर्नुभएको छ र यो प्यारापिटको काम अलमोस्ट सकियो भन्ने उहाँहरूको छ। 3-4 दिन, 4-5 दिन, हप्ता दिनमा उहाँहरूले चाहिँ ह्यान्डओभरै गर्छु।
क्रिकेट मैदान निर्माणको कामलाई सरकारले प्राथमिकतामा राखेर अगाडि बढाउने भन्दै उहाँले सेकेन्ड फेजको काम पनि चाँडै अगाडि बढाउने दावी गर्नुभयो। बिडिङ प्रोसेसमा लगेर यसलाई छिटोभन्दा छिटो कम्प्लिट गरेर देशको एउटा राष्ट्रिय महत्त्वको क्रिकेट स्टेडियम बनाउने उहाँको भनाइ थियो। खेल समाचारसँगै हामी स्टार प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। भूमि समस्या समाधान आयोग र सबै जिल्लाका समिति खारेज गर्ने सरकारको निर्णय। इलाम विपद सङ्कटग्रस्त जिल्ला घोषणा, 4 डीआईजीको बढुवा हुँदै। जेनजी सहित परिवारद्वारा सरकार समक्ष 3 मन्त्रालय माग, मन्त्रीमा 3 जनाको नाम प्रस्ताव, माग सम्बोधन नभए सशक्त आन्दोलनमा जाने तयारी। संसद पुनःस्थापना बाहेक अरू विकल्प नरहेको केपी ओलीको दावी, आफ्नो पासपोर्ट रोकेकोमा आपत्ति, प्रधानमन्त्री कार्कीसँग डराएर नभाग्ने चेतावनी। इजरायल र हमासबीच शान्ति योजनामा सहमति भएको ट्रम्पको घोषणा, बन्दी भएकाहरू छिट्टै मुक्त हुने दावी, मध्यपूर्वको भ्रमण गर्ने तयारीमा ट्रम्प। र मन्त्री घिसिङद्वारा टियु क्रिकेट मैदानको अवलोकन, निर्माण छिटो सकेर हस्तान्तरण गर्न कम्पनीलाई निर्देशन। हवस् त स्टार प्राइम न्युज अहिलेलाई यति नै। तपाईँ www.7startv.com तथा फेसबुक र युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला 7 स्टार 4K television. नमस्कार।